हाई एभ्रिवान, आज हामी के गर्छौँ भने पान्डाजमा रोको चाहिँ कसरी सिलेक्ट गर्ने बाई युजिङ लक है। ल त लकमा हाम्रो के हुन्छ भने स्क्वायर ब्राकेट युज गर्नुपर्छ। Loc square bracket open square bracket close, यसले के गर्छ भने रोलाई सिलेक्ट गर्ने भयो युजिङ लेबल्स अथवा इन्डेक्स नेम, ठिक छ। सिन्ट्याक्स के हाम्रो डिएफ भन्ने डाटा फ्रेम थियो, df dot loc square bracket open close अनि रो, कुन रो मलाई सिलेक्ट गर्न मन लागिरहेछ त्यसको हाम्रो के दिनु पऱ्यो इन्डेक्स नेम अथवा लेबल दिँदा भयो, ठिक छ। सिम्पली प्रिन्ट गर्न पनि मिल्यो, print df dot loc. Suppose मलाई यहाँ रो मैले 0 प्रिन्ट गर्न मन लाग्यो भने के प्रिन्ट गर्नु भएको छ भने सिम्पली हाम्रो के छ त, सपोज फर इक्जाम्पलमा यहाँ राम नेम एज भनेको 20, मार्क्स भनेको 80 भनेको हाम्रो रो नम्बर 0 को के गर्यो डाटा यसले प्रिन्ट गरेर दियो, ठिक छ। अर्को भनेको हामीले मल्टिपल रो सिलेक्ट गर्न मन लाग्यो भने है, सपोज 0 3 4 5 सिलेक्ट गर्न मन लाग्यो भने सिम्पली के गर्नु पऱ्यो त हाम्रो कमा गरेर कुन रो सिलेक्ट गर्न मन लागेर त्यो के दिनु पऱ्यो उसको कलम सरी रो नम्बर दिँदा भयो, ठिक छ। त df dot loc square bracket open close, यसमा के छ तपाईँको 0, 2, ठिक छ। यहाँ दिँदाखेरि हामीले के गर्नु पऱ्यो त डबल स्क्वायर ब्राकेट युज गर्नुपर्छ, सिम्पली प्रिन्ट पनि गर्न सकिन्छ। अनि 0, 2मा हामीले के छ यहाँ तपाईँको 0 को डाटा प्रिन्ट भयो र 2 को हाम्रो के भयो त इन्डेक्स नम्बरको 2 को प्रिन्ट हुने भयो होइन। यसमा कमा गर्नु भएको छ भने कमाको जुन तपाईँको रो नम्बर दिनु त्यही मात्र प्रिन्ट हुन्छ। यदि कलम दिनुभएको छ भने कलम के केसमा के हुन्छ तपाईँको सपोज 0 2 दिनुभएको छ भने 0 1 र 2 पनि हाम्रो के हुन्छ तपाईँको प्रिन्ट हुने भयो, ठिक छ। अब यसमा के गर्न सकिन्छ तपाईँको मलाई अब रो पनि सिलेक्ट गर्न मन लाग्यो अथवा कलम पनि सिलेक्ट गर्न मन लाग्यो भने त्यो एकैपल्ट के गर्न सकिन्छ हामीले प्रिन्ट गर्न मन लाग्यो भने त्यो हामी पनि गर्न सकिन्छ बाई युजिङ लक है, ठिक छ त। त्यसपछि हामीले के गरेका छौँ भने df dot loc row select गर्न मन लाग्यो अथवा कलम सिलेक्ट गर्न मन लाग्यो भने रोको हाम्रो के गर्नु पऱ्यो कलम इन्डेक्स नम्बर दिनु पऱ्यो अथवा कलमको नेम के हो भने त्यो कलम नेम हाम्रो के गर्नु पऱ्यो त दिनु पऱ्यो। फर इक्जाम्पल मैले यहाँ के गर्नु मन लाग्यो भने df dot loc 0 colon 2 होइन, कलम भनेको तपाईँ 0 1 2 पनि प्रिन्ट हुन्छ, त्यसमा कलम नै मैले नेम दिइरहेको छु मार्क्स दिइरहेको छु भने नेम र मार्क्समा मात्र के गर्यो त्यसले प्रिन्ट गरिरहेछ है। त यसमा पनि के गर्न मिल्छ भने तपाईँको रो पनि सिलेक्ट गर्न मन लाग्यो कलम पनि सिलेक्ट गर्न मन लाग्यो भने इजिली हामी के गर्न सकिन्छ बाई युजिङ लक हामी डाटा हामी रिट्राइभ गर्न सकिन्छ। ओके, ल अर्को कुरा के आयो तपाईँको आइलकबाट पनि हामीलाई रो सिलेक्ट गर्न मिल्छ। आइलक भनेको तपाईँको पोजिसन नम्बरले के गर्छ तपाईँको सिलेक्ट गर्ने हो है। जस्तै for example df dot iloc row index होइन, सपोज मैले 0 इन्डेक्स प्रिन्ट गर्न मन लाग्यो कि 1 इन्डेक्स प्रिन्ट गर्न मन लाग्यो भने हामीले के हुन्छ त नेममा 1 आएको छ होइन। सपोज मैले यहाँ df dot आइलकमा 1 प्रिन्ट गरिरहेको छु भने सबै डिटेल के आयो त 1 को तपाईँको प्रिन्ट हुने भयो, ठिक छ। अब यसमा पनि के गर्न सकिन्छ तपाईँको मल्टिपल रो प्रिन्ट गर्न मन लाग्यो भने सपोज मैले 0 3 5 प्रिन्ट गर्न मन लाग्यो भने square bracket df dot iloc square bracket open close 0, 3 होइन, यसमा डबल स्क्वायर ब्रेकेट युज हुने भयो। ओके, त हामी 0 को डाटा प्रिन्ट भयो र 3 को डाटा प्रिन्ट हुने भयो। ओके, त्यसै गरी हामीले के गर्नु मिल्छ अझै रो र कलम पनि प्रिन्ट गर्न मन लाग्यो भने रो पोजिसन दिनु पर्यो र कलमको पोजिसन दिनु पर्यो, ठिक छ। त df dot iloc 0 colon 3, 0 colon 2 त भनेको 0 1 2 प्रिन्ट हुने भयो। अघि हाम्रो लक युज गर्दाखेरि 0, यसमा लक युज गर्दाखेरि 0 1 2 3 पनि प्रिन्ट हुन्छ, तर यसमा हाम्रो 0 1 2 सम्म मात्रै के हुन्छ तपाईँको डाटा रिट्रिभ हुन्छ है। स्टपमा हाम्रो 3 छ भने 3 तपाईँको के हुन्छ प्रिन्ट हुँदैन, ठिक छ। ओके, अब हामी के गर्छौँ भने कमान्ड लाइन ओपन गर्छौँ अथवा म्याक युज गर्दै हुनुहुन्छ भने टर्मिनल ओपन गर्दा भयो। यहाँ के गर्नु पर्यो भने जुपिटर नोटबुक लेख्नु पर्यो है। यो हामी अलरेडी मैले लेखिसकेको छु जुपिटर नोटबुक, ठिक छ। अनि ब्राउजरमा जानु पर्यो, यहाँ हेर्नु पर्यो। ल सुरुमा के गर्नुपर्छ भने इनिसियलदेखि गर्दै हुनुहुन्छ भने यो तपाईँ इन्स्टल होइन एकपल्ट फेरि रन गरिहाल्ने, इम्पोर्ट फेरि रन गर्ने, डाटा एकपल्ट फेरि रन गर्ने र एटलिस्ट डिएफसम्म रन गर्दा भयो, ठिक छ। ओके, आज हामी के गर्छौँ भने रो चाहिँ कसरी सिलेक्ट गर्ने बाई युजिङ लक। सपोज मैले यहाँ डिएफ प्रिन्ट गरिरहेको छु भने हेरौँ त डाटा हाम्रो के के छ त। हाम्रो 0 इन्डेक्समा राम एज 16 स्यालेरी 90,000, 1 इन्डेक्समा श्याम 17 एज छ, 7,000 हाम्रो स्यालेरी भएको छ होइन। अब यसलाई के गर्नु मन लाग्यो भने रो मात्र सिलेक्ट गर्न मन लाग्यो बाई युजिङ लक है। सिम्पली मैले के गर्छु भने df dot L small है एलओसी, ठिक छ। अनि मलाई सिम्पली मैले के गर्नु मन लागिरहेछ भने 1 इन्डेक्सको प्रिन्ट गर्न मन लागिरहेछ भने कि त यहाँबाट रन गर्दा भयो कि त डाइरेक्ट सिफ्ट प्लस इन्टर गर्दा भयो। अब हेर्नुहोस् त के छ हाम्रो नेममा, हाम्रो 1 इन्डेक्समा श्याम आयो, एजमा हाम्रो के छ 17 आयो, स्यालेरीमा के छ हाम्रो 70,000 आयो। त नेम भनेको 1, 1मा हाम्रो के भयो त रो हाम्रो प्रिन्ट हुने भयो है। अझै यसमा के गर्न मन लागिरहेछ भने सिम्पल डिएफ डट होइन एलओसी, सपोज 1 इन्डेक्समा मलाई के गर्न मन लागिरहेछ भने यसको स्यालेरी मात्र प्रिन्ट गर्न मन लागिरहेछ है। ल हेर्नु त हाम्रो स्यालेरी कति आयो त 70,000 भनेर आयो है। अहिले सिम्पली के गर्नु मिल्छ भने प्रिन्ट गर्दा भयो। ल त के आयो हाम्रो 70,000 भनेर प्रिन्ट आयो हैन, ठिक छ। ओके, सपोज मलाई अझै मल्टिपल कलम चाहिरहेछ है, डिएफ डट हैन एलओसी स्क्वायर ब्राकेट ओपन रो अथवा कलम, ठिक छ। रो पनि प्रिन्ट गर्न मन लाग्यो अथवा कलम पनि प्रिन्ट गर्न मन लाग्यो अथवा मल्टिपल रो पनि प्रिन्ट गर्न मन लाग्यो भने इजिली हामी प्रिन्ट गर्न सकिन्छ। सपोज मैले यहाँ 0, 2 दिइरहेको छु भने डबल स्क्वायर ब्राकेट क्लोज हुन्छ। सिफ्ट इन्टर गऱ्यो भने हेर्नु त 0 पनि हाम्रो प्रिन्ट भयो अनि 1 प्रिन्ट के भयो, सरी 2 पनि के भयो हाम्रो प्रिन्ट भयो हुने भयो हैन। त 0, 2 दिनुभएको छ भने त्यसरी प्रिन्ट हुन्छ है। अब यसमा मैले के गरिरहेको छु भने सिम्पल ल अब हामी यसमा के गर्नु मन लाग्यो भने कलन युज गर्नु मन लाग्यो है। सपोज डिएफ डट लक, लक भनेको लोकेसन हो है, अनि 0, 2, ल सिफ्ट इन्टर गरौँ त। अब हेरौँ त हामी के आयो भने 0 1 2 प्रिन्ट हुने डाटा सबै प्रिन्ट भयो होइन। अघि हामी कमा युज गर्ने बित्तिकै हामीले के आएको थियो भने 0 2 मात्रै प्रिन्ट भएको थियो होइन। अहिले हाम्रो कलन युज गर्दाखेरि के भइरहेछ भने 0 देखि लिएर 2 सम्म के भइरहेछ प्रिन्ट भइरहेछ बाई युजिङ लक, लक भनेको लोकेसन, ठिक छ। अब यसमा पनि हेरौँ है, यहाँ हाम्रो स्क्वायर ब्राकेट डबल युज भएको छ भने यहाँ हाम्रो कलन युज गर्दाखेरि सिङ्गल स्क्वायर ब्राकेट मात्रै युज भएको छ, त्यो पनि ख्याल गर्नुपर्छ है, ठिक छ। ल अब यसमा मलाई के गर्नु मन लाग्यो भने कलम नेमहरू पनि प्रिन्ट गर्न मन लाग्यो, डिएफ डट लक होइन 0 3 होइन अनि कमा, अनि यसमा मलाई के गर्न मन लाग्यो भने नेम भन्ने कलम प्रिन्ट गर्न मन लाग्यो होइन, अनि उसको स्यालेरी भन्ने कलम प्रिन्ट गर्न मन लाग्यो। चेक गरौँ है आउँछ आउँदैन भनेर, स्यालेरी भन्ने कलम प्रिन्ट गर्न मन लाग्यो अनि स्क्वायर ब्राकेट क्लोज होइन, ठिक छ। अनि एउटा अझै हाम्रो के हुन्छ यहाँ स्क्वायर ब्राकेट क्लोज हुन्छ होला होइन, यसो यो क्लोज मेन क्लोज बाँकी थियो। ल अब हेरौँ त हाम्रो 0 1 2 3 डाटा हाम्रो के भयो त प्रिन्ट भयो होइन, किनभने 0 देखि लिएर हामी 3 सम्म प्रिन्ट गरिरहेको छौँ, यहाँ कलन युज गरिरहेको छौँ। नेममा हामीले के आयो त राम श्याम हरि राजेश स्यालेरी पनि के आयो त सबै प्रिन्ट भनेको हाम्रो यहाँ रो पनि प्रिन्ट हुने भयो, प्लस हाम्रो के भयो त यहाँ कलमहरू पनि के भयो त प्रिन्ट भयो होइन। यसरी नै के गर्न सकिन्छ हामीले इजिली यहाँ डाटा रिट्राइभ गर्न सकिन्छ है। ल अब के गर्ने भने सपोज मलाई अब पोजिसनबाट रो हामीलाई चुज गर्न मन लाग्यो भने डिएफ डट आइलक होइन, आई भनेको इन्टिजरको लोकेसन दिन मन लाग्यो भने सपोज मैले यहाँ के गरिरहेको छु भने अलिक लागि ल 1 मलाई प्रिन्ट गर्न मन लाग्यो अरे होइन। हेर्नुहोस् त हाम्रो के भयो त 1को डाटा सबै प्रिन्ट हुने भयो, ठिक छ। यसमा पनि के गर्न सकिन्छ भने हामीलाई मल्टिपल कलम प्रिन्ट गर्न मन लाग्यो भने डिएफ डट आइलक अनि double square bracket suppose 0 र 3 प्रिन्ट गर्न मन लाग्यो, डबल स्क्वायर क्लोज। हेर्नुहोस् त 0 र 3 हाम्रो के भयो डाटा रिट्रिभ हुने भयो, ठिक छ। यसमा पनि अझ के गर्न मिल्छ भने डिएफ डट आइलक अनि सपोज मलाई यहाँ 0 देखि लिएर 3 सम्म प्रिन्ट गर्न मन लाग्यो अरे, सिङ्गल ब्राकेट मात्र हुन्छ होइन। हेर्नुहोस् त 0 1 2 हाम्रो के भयो त डाटा हाम्रो इजिली के भयो त प्रिन्ट हुने भयो होइन। अब यसमा चाहिँ हामी के गर्न मिल्छ भने डिएफ डट रो पनि प्रिन्ट गर्न मन लाग्यो प्लस कलम पनि नेम पनि प्रिन्ट गर्न मन लाग्यो भने डिएफ डट आइलक, ठिक छ। अनि हाम्रो सपोज 0 देखि लिएर 2 सम्म हैन, अनि 0 देखि लिएर 2 सम्म प्रिन्ट गर्न मन लाग्यो भने हेरौँ है के हुँदो रहेछ। हेर्नु त 0 र 1 के भयो प्रिन्ट भयो। अब यो नेम र एज भनेको के हो त हाम्रो यो कलम नेम भयो हैन, नेम र एज भनेको के भयो त हाम्रो यो कलम नेम हुने भयो। सपोज मैले यहाँ 3 गरिरहेको छु भने के हुँदो रहेछ चेक गरौँ है। ल हेरौँ त नेम पनि आयो हाम्रो, एज पनि आयो र स्यालेरी पनि आयो। यसरी नै के गर्न सकिन्छ भने पोजिसनको इन्डेक्स दिएर हामीले इजिली लक भनेको लोकेसनबाट र पोजिसनको इन्टिजर लोकेसनबाट हामीले रो र कलम पत्ता लगाउन सकिन्छ।